अहिले सङ्क्रमितको अवस्था भनेको हाम्रो लगभग यो चाहिँ एस्टिमेटेड पपुलेसन भन्ने हुन्छ। एस्टिमेटेड पपुलेसन चाहिँ 34,000 चाहिँ एस्टिमेटेड पपुलेसन हो। त्यसमा चाहिँ हामीले हाम्रो टार्गेट भनेको चाहिँ 37सम्ममा एचआइभीलाई इलिमिनेसन गर्ने भन्ने छ। त्यसमा पनि हाम्रो मेन उद्देश्य भनेको 3टा 95लाई हामी फोकस गरेर हिँड्छौँ। त्यो 3टा 95, पहिलो 95 भनेको चाहिँ की पपुलेसन भन्छ। की पपुलेसनमा हामीले टेस्ट गर्ने हो। त्यो टेस्ट गर्दाखेरि हामीले 95% पुर्याउनुपर्छ। अहिलेको अवस्थामा हाम्रो त्यो चाहिँ 90% पुगेको छ भने दोस्रो 95 भनेको चाहिँ जतिलाई हामीले टेस्ट गर्छौँ त्यो की पपुलेसनको साथीहरूलाई उहाँहरूलाई चाहिँ औषधिमा ल्याउनुपर्छ। त्यो भनेको त्यो 95को 95लाई चाहिँ औषधि खुवाउनुपर्छ। त्यो हामी अहिले 88%सम्ममा पुगेका छौँ भने तेस्रो 95 भनेको जतिले औषधि खानुहुन्छ उहाँहरूको भाइरल लोड टेस्टिङ गर्नुपर्ने हुन्छ। त्यो भाइरल लोड टेस्टिङ पनि 95% पुर्याउनु पर्ने हुन्छ। अहिलेसम्ममा हामी 76% चाहिँ पुग्न सकेको। समग्रमा अब विश्वव्यापी र साउथ इस्ट एसिया कन्ट्रीमा नेपाल चाहिँ सबै चिजमा अगाडि नै छ। किनभने 95को 90मा पुगेका छौँ, दोस्रो 95 88मा पुगेका छौँ, 88% पुगेको छ भने तेस्रो 95 76 छ। त्यो हिसाबले हामी प्रोग्रेसिभ रूपमा नै इलिमिनेसनको फेजमा अगाडि बढ्दैछौँ। यही हिसाबले गर्दाखेरि अहिले औषधि खाने सङ्क्रमितहरू भनेको चाहिँ लगभग 27,000 जनाले औषधि खानुहुन्छ। तर एस्टिमेटेड पपुलेसन नेपालमा यति हुनसक्छ है भन्ने चाहिँ 34,000। सङ्क्रमितको त्यो हामीले जाँच गरेर पत्ता लगाउने दर चाहिँ हामीले बढाउनुपर्छ। त्यसैको लागि किनभने अब योभन्दा अगाडि पनि हामीले एस्टिमेट गर्दा 4 वर्ष अगाडि एस्टिमेट गर्दा 30,000 सङ्क्रमित सङ्ख्या 30,300 छ भन्ने भनेका थियौँ भने यो 4 वर्षमा थुप्रै सर्वेहरू भए, जस्तो आइबिबिएस सर्वे हुन्छ, अनि हामीले चाहिँ गर्भवती महिला आमाहरूको जाँच गर्छौँ, त्यो चाहिँ लगभग 6 लाख 6.5 लाखजनामा टेस्टिङ गरेर पत्ता लगाउँछौँ। डिफ्रेन्ट सर्वे डिफ्रेन्ट टेस्टबाट आएको एउटा म्याथमेटिकल फर्मुलाबाट निकाल्ने हो। त्यसले गर्दाखेरि पहिलाको तुलनामा एस्टिमेटेड केस बढेको देखिन्छ, तर टेस्टिङ गरेर औषधि खाने हकमा चाहिँ घटेको छ। किन भन्दाखेरि सन् 2010देखि अहिलेसम्मको डाटा हेर्ने हो भने नयाँ इन्फेक्सन एचआइभीको 76%ले घटेको छ र एचआइभीबाट मृत्यु हुने दर पनि 76%ले घटेको छ। त्यो भनेको सङ्क्रमित त्यसरी बढेको छैन। तर अब हामीले हाम्रो फोकस्ड कार्यक्रम भनेको लक्षित समूहमा लक्षित त्यो की पपुलेसनलाई मात्र छ। भन्नेको अर्थ के हो भन्दाखेरि जो एचआइभी पोजिटिभ हुनुहुन्छ उहाँको परिवार अथवा उहाँको बच्चा बच्चीहरू एउटा समूह भयो। दोस्रो समूह भनेको जसले चाहिँ सुईबाट लागु औषध प्रयोग गर्नुहुन्छ उहाँ दोस्रो समूह भयो। तेस्रो समूह भनेको जो चाहिँ रोजगारीको लागि भारतमा जानुहुन्छ, जसलाई हामी चाहिँ माइग्रेन्ट वर्कर्स भन्छौँ, त्यो एउटा तेस्रो लक्षित समूह हो भने चौथो लक्षित समूहमा चाहिँ MSMTG, men sex with men and transgender र फिमेल सेक्स वर्कर, जो चाहिँ महिला यौनकर्मी अथवा पुरुष यौनकर्मी, उहाँहरू पनि हाम्रो एउटा की पपुलेसन हो। त्यसै गरी अर्को की पपुलेसन भनेको चाहिँ कारागारमा बस्ने कैदीबन्दीहरू, उहाँहरू पनि की पपुलेसन। हामी यतिलाई फोकस गरेर जाँच्दाखेरि लगभग 34,000 हो भन्ने हो। तर नेपाल अधिराज्यको सबै पपुलेसनलाई जाँच्न हामी सकेका छैनौँ र त्यो स्टेपमा हामी जान पनि सक्दैनौँ। बिस्तारै बिस्तारै आफै सेल्फ अवेरनेस भएर उहाँहरूले मलाई केही शङ्का छ कि भन्ने हिसाबले जाँच्न आउनुभयो भने हरेक अस्पतालमा जाँच हुन्छ। र नेपाल सरकारले जाँचको लागि पनि 96वटा हामीले एन्टिरेट्रोभाइरल थेरापी दिने सेन्टरहरू छ, जो सङ्घीय अस्पतालदेखि प्रादेशिक अस्पतालहरूसम्म छ। त्यो अहिले 96वटा पुगिसकेको छ। हरेक वर्ष हामीले 3 देखि 4वटा बढाउँदै गइरहेको छौँ। हामी 77वटा जिल्लामा त्यो पुर्याउन खोजिरहेको छौँ, तर अझै पनि 76 जिल्लामा एआरटी साइट छ। तर 77 जिल्लामा एआरटी अथवा डिस्पेन्सिङ साइटको मार्फतबाट जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू यदि औषधि खान अस्पताल आउनुभयो भने उहाँहरूलाई हामीले एआरटी साइटबाट फ्री अफ कस्टमा औषधिको व्यवस्थापन गरेका छौँ, फ्री अफ कस्टमा टेस्टिङको व्यवस्थापन गरेका छौँ, फ्री अफ कस्टमा भाइरल लोड इक्जामिनेसनको व्यवस्था पनि गरेका छौँ। र अर्को कुरा आमादेखि बच्चामा सर्ने दर पनि घटेर गएको छ एकदमै। भनेपछि यी सबै कुराहरू हेर्दाखेरि प्रिभियस पहिला पहिलाको वर्षभन्दा पहिला पहिला जुन मान्छेले भयावह छ भन्थ्यो त्यस्तो अहिले केही पनि छैन। नर्मल वेबाट देखिनुपर्ने चिजहरूमा देखेछन्। हामीले प्रिभेन्सनको पार्टमा, टेस्टिङको पार्टमा, ट्रिटमेन्टको पार्टमा, काउन्सिलिङको पार्टमा र उहाँहरूलाई इभन रिहेबिलिटेसनको पार्टमा पनि नेपाल सरकारले गर्नुपर्ने स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ आफ्नो प्रयासहरू जारी राखेको छ। यो सङ्क्रमितको हेर्दाखेरि अभियसली पुरुषमा अलिकति बढी छ, जस्तो हामी 34,000 भन्दाखेरि लगभग 19,000 जस्तो, 18-19 हजार चाहिँ पुरुषमा हुन्छ भने 14-15 हजार जस्तो चाहिँ महिलामा हुन्छ। अभियसली मेल, किनभने मेलहरू फेरि माइग्रेन्ट भएर डिफ्रेन्ट ठाउँमा जाने, कामको सिलसिलामा बाहिर जाने, अब त्यो कारणले गर्दा पनि मेलमा बढी देखेको छ। एमएसएमटिजी भनेको त्यो भनेको लैङ्गिक तथा अल्पसङ्ख्यक समुदाय नै हो। उहाँहरू पनि यो समुदाय मतलब हाम्रो की पपुलेसनभित्र पर्नुहुन्छ। अहिले वास्तवमा हामी नेपाल चाहिँ कन्सन्ट्रेटेड एपिडेमिक भन्छ के, त्यो किन भन्छ भन्दाखेरि प्रिभलेन्स रेट चाहिँ लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायमै बढी भएको कारणले मोर देन 5% भएको हुनाले नै हामी कन्सन्ट्रेटेड एपिडेमिक हो। नेपाल चाहिँ अब त्यो समुदायमा अवेरनेसको पार्टबाट, टेस्टिङको पार्टबाट पत्ता लगाउन धेरै सकियो र उपचारमा गइयो भने त्यो प्रिभलेन्सलाई घटाउन सकिन्छ। त्यो घटाउने बित्तिकै नेपाल के हुन्छ त लो एपिडेमिक जोनमा जान्छ भने कन्सन्ट्रेटेड एपिडेमिक हुन्छ। त्यो भनेको एउटा पकेटमा त्यो समुदायमा मात्र अलिकति बढी देखिएको हो, नत्र बिस्तारै यो हामी जति पनि की पपुलेसनको कुरा गऱ्यौँ कि 5वटा, त्यो पपुलेसनमध्ये एमएसएमटिजी जुन लैङ्गिक अल्पसङ्ख्यक समुदाय छ उहाँहरूमा प्रिभलेन्स हाई भएको कारणले कन्सन्ट्रेटेड एपिडेमिक हो। अब उहाँहरूको पनि घट्दै गयो भने हामी लो एपिडेमिकमा जान्छौँ। त्यो भयो भने चाहिँ इलिमिनेसनको फेजमा पुग्नलाई हामीलाई सजिलो हुन्छ। उहाँहरूको चाहिँ अहिले चाहिँ उहाँहरूकै समुदायले गर्दाखेरि हामी कन्सन्ट्रेटेड एपिडेमिक भन्नु परेको छ, हामी त्यसमा फोकस गरिरहेको छौँ। वास्तवमा हेर्नु अब नेपाल जस्तो देश अब दात्री सहयोग चाहिन्छ र सहयोग आइरहेको पनि थियो। अहिले विशेष गरी ट्रम्प सरकार आइसकेपछि अलिकति हरेक सेक्टरमा, एचआइभीमा मात्र होइन, स्वास्थ्यको हरेक सेक्टरमा हरेक विधामा पैसा घटेको अवस्था चाहिँ हो। तर त्यो भन्दैमा फेरि त्यो पैसा आएन भनेर हामी सबै अवस्थै हाम्रो बिग्रिसक्यो भन्ने अवस्थामा पनि हामी छैनौँ। हामीले हाम्रो सस्टेनेबिलिटी प्लान बनाएको छौँ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँहरूले पनि याद गर्नुहोस्, यो बिचमा अफ्रिकामा कति ठाउँमा एआरटी साइटहरू बन्द भए, औषधि पाएनन्, कति क्लाइन्टहरू औषधि नपाएर मृत्युवरण गर्नु पर्यो होइन। तर नेपालमा त्यो अवस्था हामी आउन दिएनौँ, किनभने राज्यले पनि त्यो दायित्व पुरा गरेको छ। त्यही भएर हामी जो 96वटा एआरटी साइटबाट औषधि फ्रीमा उपलब्ध गराउने यो राज्यको व्यवस्थापन हो, ट्रिटमेन्ट गर्ने फ्री अफ कस्टमा यो राज्यको व्यवस्थापन हो होइन। त्यस्तै गरी डायग्नोसिस गर्नको लागि टेस्टिङ गर्ने राज्यको व्यवस्थापन थियो। भनेपछि त्यो कुराहरूमा हामी सस्टेनेबल भइसकेका छौँ। फन्डिङको कुराको कहाँ अप्ठ्यारो पर्छ भन्दाखेरि वास्तवमा हो, पैसा भएन भने अलिकति गाह्रो त स्वाभाविक हो, तर राज्यले दिनुपर्ने चिज हामीलाई दिएको छ। तर राज्यको दिनुपर्ने चिजमा पनि जुन किसिमले राज्यले एचआइभीलाई पैसा छुट्याउनु पर्ने त्यो किसिमले पैसा अथवा रकम विनियोजन हुन सकेको छैन। किन डब्लुएचओले के भन्छ भन्दाखेरि टोटल राष्ट्रको बजेटको 10% चाहिँ स्वास्थ्यमा खर्च गर्नुपर्छ भन्छ, तर हाम्रो आउँछ 4.1%। त्यही 4.1मा अब एचआइभीलाई सबै सेक्टरलाई दिँदाखेरि त स्वाभाविक हो कम हुने। त्यही भएर राज्यले अलिकति फोकस त धेरै राम्रो गरेको छ, हामी सस्टेनेबल पनि भएको छौँ, सबै व्यवस्थापन गरेको छ। अब सबै पर्फेक्ट छ त भन्न सकिन्न, तर कोसिस गरिरहेछौँ र अब फन्ड पनि बढाउनुपर्छ। अब दात्री निकायको के हो भन्दाखेरि दात्री निकायले सहयोग गर्यो भने जस्तो अवेरनेसको पार्ट जुन चाहिँ हामी कम्युनिटीमा जानुपर्छ। कति के हुन्छ भन्दा क्लाइन्टहरू घर घर हुनुहुन्छ होइन, उहाँको घर घरसम्म पुग्नुपर्छ। जस्तो लागु औषध सेवन गर्नेहरू उहाँहरू चाहिँ अब प्रिभेन्सनको पार्टमा जानु पऱ्यो, हामी गएपछि उहाँले पत्याउनुहुन्न कि त्यही समुदायको मान्छे उहाँहरूसित गएर काउन्सिलिङ गर्नुभयो र टेस्टिङको लागि उहाँहरूले प्रोत्साहन गर्नुभयो, औषधि खानको लागि प्रोत्साहन गर्नुभयो भने बल्ल उहाँहरू चाहिँ कन्भिन्स हुन्छ कि। त्यही भएर समुदाय स्तरमा गएर समुदायमै त्यही समुदायको मान्छे जो चाहिँ एचआइभी पोजिटिभ हुनुहुन्छ अथवा आइभी ड्रग युजर जो एचआइभी पोजिटिभ छ उहाँहरू समुदायमा गएर उहाँहरूलाई काउन्सिलिङ गर्नुभयो, अवेरनेसको पार्ट गरिदिनु भयो भने सजिलो हुन्छ। यो चिजमा फन्ड क्राइसिस भयो भने उहाँहरू त्यो गाउँ लेभलसम्म, तल्लो लेभलसम्म, घर घर लेभलसम्म पुग्न सक्नुहुन्न। त्यो भयो भने के हुन्छ, फेरि सङ्क्रमण दर फैलिन सक्ने, किनभने अवेरनेस नभएपछि टेस्टिङ हुँदैन, टेस्टिङ नभएपछि पोजिटिभ हो नेगेटिभ हो थाहा हुँदैन, थाहा नभइसकेपछि अरू कारणहरू जुन एचआइभीका कारणहरू छन् जस्तो रगतबाट सङ्क्रमण हुने, अनप्रोटेक्टिभ सेक्स भन्छ जो चाहिँ कन्डम प्रयोग नगरिकन होइन, असुरक्षित यौन सम्पर्कबाट हुने, अब यो कारणहरूलाई चाहिँ हामीले रोक्न सकेन, प्रिभेन्सन गर्न सकेन भने त एचआइभी सर्न सक्छ। यो जस्तो कस्तो हुन्छ भन्दाखेरि अब पुरा गर्ने कोसिस गरेरै अगाडि बढ्ने हो। त्यही भएर यसको स्थापना पनि अब तपाईँ आफै हेर्नु न, अब हिजोको आजभन्दा 30 वर्ष अगाडि जस्तो यो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र चाहिँ 2048-49 सालतिर यो अफिस बन्यो, त्यसपछि निरन्तर यसले काम गर्दै गयो। अब हिजो तपाईँ हिजोको कुरा गर्नुहुन्छ भन्दा हिजो 7 जनालाई औषधि दिएर सुरु गरेको संस्था हो, आज 27,000 जनालाई नेपाल सरकारले फ्री अफ कस्टमा औषधिको व्यवस्थापन गरेको छ। यो सबै प्राप्ति हो। जस्तो भर्टिकल ट्रान्समिसन जुन आमाबाट बच्चामा सर्ने, हामी धेरै सङ्क्रमण रोक्न सकेका छौँ, किनभने आमाहरू जो पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई औषधि खुवाएको छौँ, त्यो औषधिको कारणले बच्चाहरूलाई सर्दैन होइन। त्यो पनि एउटा प्रोग्रामको सक्सेसफुल पार्ट हो। यो तिनवटा 95को कुरा गऱ्यौँ हामीले, किन हामीले सबै हेर्ने भनेको लक्ष्य के हासिल गर्छौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धता हामीले के गरेका छौँ, 37सम्म हामी कसरी जाने, हाम्रो राष्ट्रिय एचआइभी नीति छ, त्यो नीतिलाई हामी फलो गरेर हिँड्छौँ, इभन गाउँ गाउँसम्म कसरी पुग्ने, प्रिभेन्सनमा कसरी अवेरनेसको पार्ट गर्ने होइन, अथवा एडभान्स डिजिज भयो जस्तो एचआइभीबाट कसैलाई ससङ्क्रमण भयो होइन, एडभान्स डिजिजमा आयो, अपर्चुनिस्टिक इन्फेक्सन भयो, कसैलाई टिबी भयो, मेनिन्जाइटिस भयो, त्यसको पनि उपचार नेपाल सरकारले फ्री अफ कस्टमा गरेको छ। सबै जस्तोलाई बिमामा आबद्धता गराएको छ होइन, सामाजिक सुरक्षाको थ्रुबाट पनि उहाँहरूलाई सबै सेवा सुविधाहरू प्रदान गरिरहेछ। अब यो गर्दा गर्दै पनि अब कहिलेकाहीँ पोलिटिकल कुराले गर्दा, कहिलेकाहीँ कोभिडले गर्दा, कहिलेकाहीँ बाढी पहिरोले गर्दा, समय सापेक्ष नेचुरल क्यालामिटिजहरूले गर्दाखेरि प्रोग्रामलाई धक्का पर्ने कुराहरू स्वाभाविक हो। तर हामीले एउटा लक्ष्य लिएर सन् 30सम्ममा चाहिँ इलिमिनेसन गर्छौँ भन्ने प्रोसेसमा हामी अगाडि बढेका छौँ। अब म यो पोस्टमा बसिसकेर भन्दाखेरि हामी सक्दैनौँ भन्न त मिल्दै मिल्दैन। र हाम्रो जुन लक्ष्य त्यो 95 95 95को जुन धेरै नजिक पुगिसकेका छौँ नि, त्यसले गर्दा हामी 30सम्ममा चाहिँ इलिमिनेसन गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। हाम्रो नीतिले, हाम्रो जुन हामी लजहरू बनाएको छौँ, कानुनहरू बनाएको छौँ होइन, त्यसले गर्दा चाहिँ हामी सक्छौँ भन्ने छ। अब त्यसमा कहिलेकाहीँ 30मै नसकेर 31मा पनि हुन सक्ला, तर हाम्रो टार्गेट चाहिँ 30सम्ममा जसरी पनि एचआइभीलाई र एसटिआईलाई, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनलाई र हेपाटाइटिस सीलाई, तिनटै चिजलाई चाहिँ हामी इलिमिनेसन गर्ने प्रोसेसमा जान लागिरहेछौँ, तत्पर छौँ, कोसिस गर्छौँ, हुन्छ पनि होला, आश गर्ने हो। नेपालमा अहिले एकदम नेगेटिभिटी छ के, नेगेटिभ आरोप त लाग्छ। फेरि कस्तो भयो भने सेवा दिने कुरामा सेवा सजिलोसित अस्पतालमा पाएन भने पनि त्यो पाएन भन्ने आरोप लाग्छ कि। कहिलेकाहीँ अस्पतालमा लाइन लाग्नु पर्ला, कहिलेकाहीँ अस्पतालमा अपरेसन, अब अपरेसन गर्ने डक्टरले अपरेसन गरिदिएन भने दोष जति सबै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रलाई लाग्ने भयो। पोलिसी त हामीले बनाएको छौँ, उहाँहरूले पनि सकेसम्म नाइ भन्नुभएको छैन, सबैले त्यो युनिभर्सल प्रिकसन अपनाएर अपरेसन गर्ने त्यो सबै। अब औषधि नै पाएन भन्ने हो भने त टार्गेट गरेको एस्टिमेटेड 34,000 हो, 27,000 जतिले फ्री अफ कस्टमै औषधि खाइराख्नु भएको छ। अब त्यसको लागि त आफू पनि अवेर भएर म यदि एचआइभी पोजिटिभ हो भने म अस्पताल आउनुपर्छ है भन्ने बानी बसाल्नु पऱ्यो कि। अहिलेसम्म के चलेको छ भन्दाखेरि डोनरको प्रोग्राम हो, डोनर ओरिएन्टेड प्रोग्राम हो, अब एउटा भाइरल लोड टेस्टिङ गर्नु पऱ्यो भने पनि पैसा नलिकन म रगत दिन्न भन्ने त्यस्तो पनि छ समाजमा। मैले भनेको यदि मलाई कुनै समस्या छ, मलाई केही भएको छ, मलाई एचआइभी, म एचआइभीको क्लाइन्ट हो, जसरी मलाई टाइफाइड हुन्छ नि, म अस्पताल गएर उपचार गर्छु नि, अस्पताल आफू पनि आउनु पऱ्यो। सधैँ हात डोर्याएर कसैले ल्याउँदैन। हामीले सकेसम्म 30 वर्षमा धेरै नै हात डोर्याउने काम गऱ्यौँ र आज यो लेभलमा पुगेका छौँ। होला गुनासो कतै कतै कुनै ठाउँहरूमा उहाँहरूले कहाँ पाउँछ भन्ने थाहा नपाएर नजानु भएको होला। त्यही भएर हामी यो विश्व एड्स दिवस मनाउने, यसको अवेरनेसको पार्टहरू गर्ने, एडभोकेसी गर्ने, जिल्ला जिल्लामा यस्तो प्रोग्रामहरू छ, एआरटी साइटहरू छ, यहाँ औषधि पाउँछ। कतिलाई त इभन एआरटीको औषधि कहाँ पाउँछ भन्ने थाहा नहुन पनि सक्छ, त्यही भएर पाएन भन्ने पनि हुनसक्ला। यसमा नेटवर्कको साथीहरू हुनुहुन्छ, त्यही समुदायको मान्छेहरू नेटवर्कका साथीहरू हुनुहुन्छ जो चाहिँ कम्युनिटीमा गएर काम गर्नुभएको छ, उहाँहरूले त्यो कुराहरूलाई अवेरनेस गर्नु पऱ्यो। किन ग्लोबल फन्डबाट पैसा आउने बेलामा त उहाँहरूले पनि त्यो पैसा लिएर काम गर्नुभएको छ नि त, भनेपछि उहाँहरूको पनि त भनेपछि राष्ट्रभित्र एचआइभी क्लाइन्टले कुनै सुविधा पाएन भन्ने कुरामा त उहाँहरू पनि अवेर हुनु पऱ्यो। भनेको यो त हातोमालो हो। जस्तो नेटवर्कको साथीहरू, डोनर एजेन्सिजहरू, नेपाल सरकार इभेन होइन, इभेन पब्लिक पनि होइन, कहाँ पाएन त्यस्तो छ भने भन्न पऱ्यो, थाहा पाउनु पऱ्यो हामीले पनि। किनभने यो सेवा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको कोठाभित्रबाट हुँदैन, यो हुने भनेको सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल, जिल्ला अस्पतालबाट सेवा पाउने हो। त्यो अस्पतालमा जहाँ 96वटा एआरटी साइट छ त्यहाँ जानुभयो भने पाउनुपर्ने चिजहरू कुनै बेलामा कतै पाउनु भएन भने ओपन छौँ हामी, जहिले पनि आउन सक्नुहुन्छ, कहाँ पाइएन त्यो हामी कसरी त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी सधैँ लागि नै रहेछौँ। अब काम गर्ने सिलसिलामा कहिले कतै कमी हुन सक्ला, त्यो मैले नाइ भन्दिनँ, तर औषधिको हकमा म यति कन्फिडेन्ट इनफ छु कि, किनभने औषधि भनेको त जीवन मरणको कुरा हुन्छ, भोलि त्यो औषधि पाएन भने त उहाँले अरूलाई सार्न सक्नुहुन्छ। त्यही भएर औषधि चाहिँ हामी जहिले पनि पुर्याउने नै हो, त्यो औषधिमा पाएन भन्न चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई। राज्यले 34,000 हो, 27,000लाई खुवाइ नै रहेछ भनेपछि त अरू त आफै लस टु फलोअप हुनुभएको छ, कोही भारत जानुभयो होला, त्यो किसिमले आउन नपाएर नपाएको होला, धेरै कारणहरू छ भित्री कुराहरू होइन। त्यो त हामी अब विषयमा छलफल गर्ने, सबै स्टेक होल्डरहरूसित बसेर माझामाझ गर्ने होइन, कहाँनिर कसले गर्दाखेरि कहाँ अप्ठ्यारो परेको छ, नीतिगत रूपमा केही अप्ठ्यारो परेको छ कि हुन्छ कहिलेकाहीँ नीतिगत रूपमा। जस्तो हामीले एचआइभीको दबाई चाहिँ 2 महिनाभन्दा बढी दिँदैनौँ सुरुमा, किन रेगुलर फलोअपमा आउनु पऱ्यो, रेगुलर ब्लड टेस्टहरू गर्नु पऱ्यो। अब उहाँहरूको डिमान्ड के हुन्छ, 6 महिनाको चाहियो, 1 वर्षको चाहियो, राज्यले त्यो थेग्न सक्दैन, किनभने हाम्रो पनि खरिदको प्रक्रियाहरू हुन्छ, प्रोक्योरमेन्टको प्रोसेसहरू हुन्छ, कति लजिस्टिक राख्ने भन्ने कुरा आउँछ, धेरै राखेर पनि भोलि एक्सपायर भयो भने गाह्रो हुन्छ, फोरकास्टिङ क्वान्टिफिकेसन गर्नुपर्ने कुराहरू छन्, भने धेरै कुराहरू छन् जसले गर्दाखेरि ठ्याक्कै पाएन भन्न त अब भन्न त पाइयो, मैले नाइ भन्दैन, तर हामीले त्यो कोसिस गरेका छौँ सकेसम्म एचआइभी पोजिटिभ भएको व्यक्तिहरूले, त्यो जुन समुदाय हो या जोसुकै होस्, उहाँले यदि औषधि खान चाहनुभयो भने हाम्रो 96वटा एआरटी साइटमा जहाँ नेपाल अधिराज्यमा जहाँ पूर्व मेचीमा खानुभएको मान्छे संयोगले उहाँ कुनै कामले पश्चिम धनगढी पुग्नुभयो भने पनि उहाँको औषधि उहाँले त्यहीँबाट पनि लिन सक्नुहुन्छ। त्यतिसम्म सुविधा हामीले गरेका छौँ। अब कतै सानोतिनो त्रुटिहरू कतै छन् भने त्यो बिस्तारै हामी त्यसमा मिलाउँदै पनि जानेछौँ। एचआइभीको तपाईँलाई नर्मली प्रोग्रामहरू भन्दाखेरि धेरैजसो उहाँहरूको कार्यक्रम चाहिँ पहिला डोनर एजेन्सीबाट हुन्थ्यो होइन, ग्लोबल फन्डको पैसाबाट, युएसएडको पैसाबाट हुन्थ्यो। अब स्टेट युएसएड नभइसकेपछि state government, American state government भन्ने हुन्छ, एम्बेसी थ्रु काम हुन्छ। अब अहिलेको सरकारले, अमेरिकन सरकारले चाहिँ अब दुईवटा सेक्सभन्दा अरू सेक्स चिन्दैन भन्ने अवस्था परिसकेपछि सबभन्दा समस्या उहाँहरूलाई परेको। त्यसमा हाम्रो पनि के छ भन्दाखेरि उहाँहरू यहीँ देशको नागरिक हो, उहाँहरूलाई राज्यले पनि सहयोग गर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ। तर यो कस्तो भयो, अचानक भयो। अचानक भइसकेपछि अहिले पनि हामीले टेस्टिङको लागि अब यस्तो भयो कि उहाँहरूलाई टेस्टिङको लागि त हामीले कहिले पनि रोकेको छैन। हाम्रो एआरटी साइटमा जानुहोस्, टेस्ट गर्नुहोस्, कम्युनिटीमा आउने ठाउँमा जानुहोस्, टेस्ट गर्नुहोस्, सबै छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीलाई सेपरेट एरिया भइदिएको भए सजिलो हुन्थ्यो। अब कस्तो हुन्छ भन्दाखेरि राज्यले कहिलेकाहीँ सिटामोल र जीवनजल पुर्याउन अप्ठ्यारो हुने बेलामा हामीले सेपरेट एउटा एउटा मान्छे अथवा एउटा एउटा समुदायलाई छुट्टै छुट्टै कोठा बनाउन सक्ने अवस्था रहन्छ कि रहँदैन, त्यो पनि राज्यको ढुकुटीले भ्याउँछ कि भ्याउँदैन, ती कुराहरू पनि छन्। त्यही भएर मेरो भनाइ के भन्दाखेरि उहाँहरूलाई टेस्टिङ गर्नलाई, औषधि खानलाई त्यसमा कतै रोकटोक छैन। हो, उहाँहरूको प्रिभेन्सनका पार्टमा उहाँहरूको अरू एसोसिएट चिजहरू हुन्छ, जस्तो उहाँहरूलाई कन्डम व्यवस्थापन गर्नुपर्ने हुन्छ, उहाँलाई लुप्स भन्ने हुन्छ, लुब्रिकेन्ट भन्छ, त्यो लुब्रिकेन्टको व्यवस्था गर्नु, त्यो कुराहरूमा चाहिँ अहिलेसम्म नेपाल सरकारले किनेको छैन, डोनर एजेन्सीबाट प्रोभाइड भएको। त्यो सडनली बन्द हुँदाखेरि ती चिजका सेवाहरू बन्द भए, त्यो हामीले त्यसलाई मध्यनजर गरेका छौँ। अब आगामी वर्षको बजेटमा हामीले त्यो कुरा चाहिँ मन्त्रालय स्तरमा कुरा गरेर उहाँहरूलाई कसरी त्यसमा समाहित गर्न सकिन्छ हाम्रो प्रोटोकलमा अथवा हाम्रो नीति निर्माणमा, डोनरले नदिए पनि नेपाल सरकारले कसरी म्यानेज गर्ने, त उहाँहरू पनि त नागरिक नै हो। त्यही भएर त्यो प्रोसेसमा हामी लागिरहेछौँ। अब हामीले यो वर्ष नयाँ स्ट्राटेजी पनि बनाउनु छ, किनभने 21-26 को स्ट्राटेजी हाम्रो सकिँदैछ। अब 26देखि 30को 31को स्ट्राटेजी बनाउँदैछौँ। यो 30सम्ममा इलिमिनेसनका कुराहरू पनि छन्। त्यही भएर यो सबैलाई समेटेर त्यो बेलामा स्ट्राटेजी बन्ने बेलामा उहाँहरूको भोइसलाई पनि कसरी इन्कर्पोरेट गर्ने, अझै राज्यले कसरी अझै दायित्व बढी लिने भन्ने कुरामा हामी।